एकछिन, एकछिन, एकछिन,
राज्य के हो यो?
उहाँलाई च्याप्प समातेर लगेर मुद्दा लगाउँदैमा उहाँ फस्नुहुन्छ यदि उहाँको तथ्य प्रमाण छैन भने।
होइन, एमाले भएकै कारण राज्य रवि लामिछाने विरुद्ध लागेको स्वीकार्नुभयो तपाईँले?
एकछिन, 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 भयो एकदम
कसले मैले
स्वीकार्नुभयो, माधवजीले भन्नुभयो।
ए स्वीकार्नुभयो, स्वीकार्नुभयो,
माधवजी एकछिन एकछिन मलाई बोल्न दिनुहोस्।
हजुर
मैले के भनेको भने
होइन, राज्यले प्रतिशोध साधेको कुरा तपाईँले
स्वीकार्नुभयो
ह्या तरिका मैले होइन,
स्वीकार्नुभयो।
हो भयो
मेरो ठेक्का नलिनु न तपाईँ, मेरो ठेक्का नलिनु। मैले भन्न खोजेको कुरा के भने
मान्छे राज्य विभेदकारी हुन मिल्छ? पुण्य सर, राज्य विभेदकारी हुन मिल्छ?
राज्यको चरित्र अलिकति दमनकारी हुन्छ। इतिहासदेखि अहिलेसम्म सत्तामा
मान्छे नागरिकलाई बिना प्रमाण दमन गर्ने, जेल कोचिहाल्ने,
ए बाबा म गगन थापा हो, तपाईँले मलाई गगन थापा जसरी व्याख्या दिन पार्नुहोस्।
होइन, राज्य दमनकारी हुन्छ किन भन्नुभयो तपाईँले?
हो। एउटा कुरो चाहिँ ठ्याक्कै उहाँले ठ्याक्कै भन्नुभयो, सुन्नुहोस्,
किन भएन, किन भएन, किन भएन? म तपाईँलाई भन्छु सुन्नु, रवि लामिछानेको विषयमा गगन थापा आग बबुला भए, राइट? गगन थापाले रविलाई जसरी पनि सिद्ध्याउनुपर्छ भने अब रविजी पनि भिड्नुभयो, भिड्न त भिड्नुभयो, कानुनी रूपमा ठेगान
होइन, रवि लामिछाने विरुद्ध तपाईँ पनि गगनकै किताबमा पुग्नुभयो क्या अहिले? हेर्नुहोस् त, होइन, अब उज्यालो किरणै निम्न लाग्यो, आशाको दियो बल्ल छाड्यो, अब रवि लामिछानेबाट देश बन्दैन भन्ने आशयको अभिव्यक्ति दिनुभयो तपाईँले।
कसरी हो? ए यस्तो तपाईँको ए माधव सर, अब बल कहाँ पुग्यो थाहा छ?
ल्याएर चाहिँ प्रश्न उत्तर नगराइदिनुहोस्। किन भन्नुभयो उहाँले भने सुन्नुहोस्, किन भन्नुभयो भने नि होइन, हो होइन होइन,
कोर्टमा पुग्यो। अब काङ्ग्रेस एमालेको कोर्टमा छैन,
होइन,
सुन्नुहोस् न,
अदालतमा पुग्यो यो मुद्दा।
अदालतले नगर्नु है।
कसैलाई लगेर जाग दिने अनि हाम्रो हातमा छैन भन्न पाइन्छ? यो गरेको भनेको काङ्ग्रेस एमाले हो।
जागेर हुन्छ। सुन्नु, तपाईँलाई न्यायालयप्रति भरोसा छ कि छैन?
अहिले पनि म के छु नि हो, त्यस कारणले सुन्नुहोस् न, त्यस कारणले यस्तो पुण्य सर, यस्तो के तपाईँले भनेकै कुरामा म सहमत छु।
अब उहाँ न्यायिक हिरासतमा हुनुहुन्छ, उहाँ न्यायालयमा हुनुहुन्छ, दुधको दुध पानीको पानी छुट्याउने ठाउँमा हुनुहुन्छ।
र कुरो के हो भने अहिले पनि न्यायालयले निष्पक्ष स्वतन्त्र रूपमा न्याय दिन पायो भने रवि लामिछाने निर्दोष छन्, छुटेर आउनुहुन्छ, पर्सि शुक्रबार छुट्नुहुन्छ उहाँ।
होइन, तपाईँलाई प्रतिशोध भएको चाहिँ किन लाग्यो भन्नु?
यो आधारमा सुन्नुहोस्, मसँग त्यो यो आधारमा प्रतिशोध भएको प्रमाणित के छ भने नि
होइन, प्रतिशोध भएको किन लाग्यो तपाईँलाई? के छ प्रमाण तपाईँसँग?
यो निराधार कपोलकल्पित मनगणन्ते आरोपलाई म खारेज गर्छु। म अहिले पनि के भनिरहेको छु भने यो हामीले फैसला सुनाउने कुरो होइन। कोर्टले तथ्य र प्रमाणको आधारमा दुधको दुध पानीको पानी छुट्याएर रवि लामिछानेबाट गडबडी भएकै छ, सम्पत्ति शुद्धिकरण हुन सकेन, सहकारी ठगी, सङ्गठित अपराध आदि इत्यादिमा उहाँको कसुरदार प्रमाणित हुनु हो भने उहाँलाई सजाय दिनु हुँदैन भनेर त तपाईँले पनि नभन्नु होला, उहाँले पनि नभन्नु होला। अब एकाध दिनमा, धेरै दिन कुर्नु पर्दैन, थुन्सेक बहस सुरु भइसकेको छ। मलाई अझै पनि म भन्छु, म अझै पनि रविजीले क्लिन चिट पाउनुहोस् भन्ने मान्छे हो, मेरो मनमा त्यो छ।
तर केही न केही दाग छ होइन तपाईँको आशय चाहिँ त्यही हो।
तर रविजीलाई मैले जुन स्केलमा भरोसा गरेको थिएँ नि, जुन लेभलमा मैले रविजीलाई वाउ भनेको थिएँ नि, पहिला तारिफ त गरेकै हो मैले। सुरुमा म अलिकति क्रिटिकल थिएँ,
भनेपछि रवि लामिछानेप्रति तपाईँ पनि निराश हुनुहुन्छ अहिले?
होइन, सुरुमा म अलिकति क्रिटिकल भएकै हो, किनभने मिडियाबाट उदाउनु भयो, राजनीतिक अनुभव छ छैन भनेर। फेरि धेरै ईश्वर बनाएर प्रशंसा गरिसकेपछि मान्छे बेलुन सभा फुट्ला भनेर यसो कहिलेकाहीँ मिसकल गरिन्थ्यो।
होइन, के भन्नुहुन्छ माधव सर? हेर्नुहोस् त, उहाँले धेरै शङ्का गर्नुभयो, रवि लामिछानेबाट अब देश बन्ने सम्भावना छैन।
तर बिचमा मैले धेरै उहाँको डिफेन्स पनि गरेँ, तर आशा अनुरूपको व्यक्तित्व उहाँ
होइन,
होइन, हिजो एउटा आशा थियो, आज त्यो
हुनु भएन।
यस्तो
आशाको दियो।
रवि लामिछानेले पनि
चेक के हो,
हो
प्रतिशोधको कुरा गर्नुभयो,
चेक के हो ल?
हो
एकछिन है, रवि लामिछानेले पनि प्रतिशोध गर्नुभयो होला होइन, किनभने कैलाश सिरैया दुधले धोएको होइनन्, नागरिकताको सवालमा उनको फल्ट छ, यो आज पनि म छाती ठोकेर भन्छु।
हो हो, त्यो फल्ट नागरिकताको विषयमा कारवाही गर्यो भनेर रविलाई पत्ता साफ गर्नलाई नक्कली चेक बुझाउने
अब यहाँनिर सुन्नु, अब सुन्नु, नक्कली हो कि सक्कली हो तपाईँ हामीले भन्ने होइन, अदालतमा विचाराधीन मुद्दा हो, हामीले फैसला सुन्नु नि हो।
होइन, बयान हुँदै गर्दा, अनुसन्धान हुँदै गर्दा प्रमाण मिडियालाई दिन मिल्छ?
म हेर्नुहोस्, म होइन, म सुन्नु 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 मेरो कुरो,
भन्नुहोस् त, कसरी आयो प्रमाण? प्रमाण आयो।
राज्यले गलत गरेकै हो नि।
म एकपक्षीय कुरो गर्दिनँ, सुन्नु सुन्नु, ए जनकजी, ए लिसन केयरफुली, म एकपक्षीय निर्दोष वा दोषी करार गर्न यहाँ आएको होइन।
कास्की प्रहरीले खण्डन गरेर हामीले कसैलाई प्रमाण दिएको छैन भनेर भन्यो, अनि के हो त्यो प्रमाण? हजुर, होइन, तपाईँले
म उहाँलाई दोषी पनि भन्दिनँ, निर्दोष पनि भन्दिनँ, किनभने बेनिफिट अफ डाउट, शङ्काको सुविधा लिन पाइन्छ।
शङ्का गर्ने आधार त भन्नुपर्छ।
रवि लामिछानेको विषयमा अनुसन्धान किन भयो त?
होइन, तपाईँ अहिले युटर्न हुनुभयो, दुई चिप्ले कुरा गर्नुभयो तपाईँले।
यो मुद्दै नलाग्ने बन्नुपर्ने त। उहाँ यदि दुधले धोएको 24 क्यारेटको हिरामा हिरा, कोहिनोर हिरा जस्तो हुनुहुन्थ्यो भने त उहाँलाई मुद्दै लाग्दैन थियो।
होइन, तपाईँको पार्टीको नेता लीला बल्लभ अधिकारीले चाहिँ के हो, मुद्दै चलेन मानव तस्करीको आरोपमा, ल हेर्नुहोस् के हो यो?
यता सुन्नु न, ए बाबा, उहाँलाई अहिले च्याप्प समातेर लगेर मुद्दा लगाउँदैमा उहाँ
एकछिन,
होइन,
फस्नुहुन्छ यदि उहाँको तथ्य प्रमाण छैन भने।
एमाले भएकै कारण बच्चा हो लीला बल्लभ अधिकारी।
एकछिन, एकछिन सुन्नुहोस् न,
होइन, सर्वोच्च अदालतको नजिर छ, सर्वोच्च अदालत आफैले त्यसको फैसला आदेश दिएको छ, त्यो दरपिट गरेको छ।
होइन, तपाईँको नेतृत्व बाहिर लामिछाने, होइन, बाहिर त्यो चर्चा भएको छ भन्नु खोजे कस्तो?
एउटा कुरो के यो क्लियर गरौँ। जनक सर एकातिर जाउँ।
दिनेश नेपाली जानुभयो, फेरि पुनः निवेदनमा हामी जान्छौँ, मुद्दा चल्नुपर्छ लीला बल्लभ अधिकारीले भन्नुभएको छ भने।
अहिले हामी कहाँ जाउँ भने नि, अहिले हामी केमा क्लियर हौँ भने पुण्य सरले जे जे भन्दै गर्दाखेरि पनि रवि लामिछाने विविध कारणले निर्दोष हुन्।
राज्यले फसाएको हो भन्ने कुरामा चाहिँ नि उहाँको अभिव्यक्तिले प्रश्न गरेको छ। म त ढुक्क
मैले निर्दोष वा दोषी भनेको छैन,
भनेपछि
छु,
माफ
रवि निर्दोष छन् भन्ने
हो भन्नुभएको
गर्नु होला।
निष्कर्षमा आउनुभयो उहाँ पनि।
छ।
होइन, माफ गर्नु होला।
गगनलाई दोषारोपण गरेर
उहाँले मेरो ठेक्का लिनुभयो, उहाँले एकपक्षीय आफै अदालत बनेर यहाँ फैसला सुनाइदिनु भयो, निर्दोषको सर्टिफिकेट दिनुभयो। मैले उहाँलाई निर्दोष पनि भनेको छैन, दोषी पनि भनेको छैन। विचाराधीन मुद्दा छ, उहाँ प्रोसिक्युटर हो, अभियुक्त हो।
काङ्ग्रेस नेता चन्द्र भण्डारीले के भन्नु भने रवि लामिछानेको सम्पत्ति छानबिन गर्ने भने अरू नेता को बाँकी रहला र भन्नुभयो। त काङ्ग्रेस एमाले नेताहरू धेरै जेल जाने सम्भावना उहाँले नै सङ्केत गर्नुभयो।
उहाँले एउटा कुरा भन्नु भएन, म चन्द्र भण्डारीको सम्पत्ति छानबिन गरियोस् भन्नुभयो, उहाँले त्यो भन्न सक्नुपर्छ।
होइन उहाँले त्यो भन्नुभएको होला नि त, आशय त्यही त होला।
ल मलाई गाली गर्नुहोस् आदरणीय दर्शकवृन्दहरू, म तपाईँलाई भन्छु चन्द्र भण्डारीजीको पनि सम्पत्ति छानबिन गरौँ अनि थाहा हुन्छ भित्री कुरो।
के भन्नु उहाँको
एउटा कुरो के हो भने उहाँले केही न केही छ अथवा चाहिँ निट एन्ड क्लिन हुनुपर्थ्यो, त्यो नभएको कारणले अहिले उहाँमाथि मुद्दा लागेको हो भन्ने खालको उहाँको आशयलाई चाहिँ एउटा कुरो के प्रश्न हुन जरुरी छ हामी भने सरकारले प्रतिशोध साधेको होइन भने सूर्य थापा प्रतिवेदन फेरि फर्केर मैले किन बुझाउन चाहेँ र भन्न चाहेँ भने सूर्य थापा प्रतिवेदनले छैन भन्नु, गगन थापा बाटामा रुँदै चाहिँ नि मिडियाबाजी गर्नु, त्यसपछि फेरि अर्को एउटा दफा घुमाएर अर्को चाहिँ दफाले चाहिँ
हो कुराहरू हो।
तपाईँले कुन सूर्य थापा भन्नुभयो?
कारबाहीको प्रक्रिया लिएर जानुभयो संसदीय छानबिन समितिको।
या हामीले चिनेको नेकपा एमालेको नेता सूर्य थापाले त मैले त्यो भने होइन, उहाँलाई दोषी नै देखाएको भन्नुहुन्छ उहाँले।
होइन, उहाँले दिएको सुन्नुहोस् न, उहाँले नै भनेको पेपर चाहिँ कहाँ छ भने धेरैवटा मिडियामा छ, अहिले त्यो मिडियामा हेर्न पाइन्छ।
होइन, अब सूर्य थापाजीको प्रतिवेदनको कुरा भन्दा पनि अदालती म्याटर
अर्को सुन्नु, अब रह्यो
अब
प्रमुख हुन्छ।
सुन्नु न, त्यो त हामी केमा छौँ सुन्नुहोस्।
अन्तिममा
हजुर हजुर हजुर
यति बेला मसँग संवादको लागि दुईजना आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। एकजना पुण्य गौतम र त्यसै गरी माधव पराजुली सर हुनुहुन्छ। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जो 2 महिनाभन्दा बढी हिरासतमा हुनुहुन्छ, न्यायिक हिरासतमा हुनुहुन्छ। अब उहाँ विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्तिकरणको मुद्दा चलेको छ। यति बेला उहाँहरूको बयान पनि सकिएको छ। सूर्यदर्शन सहकारीको ठगी प्रकरणको बयान सकिराख्दाखेरि अहिले मैले समाचार पढ्दै गर्दा उहाँहरूको थुन्चेक बहस सुरु भएको अवस्था छ। उहाँहरू रवि लामिछाने एकजनाले निष्कलङ्क हुनुहुन्छ, उहाँले अपराध गर्नुभएको छैन भन्ने हिसाबले एकजनाले तर्क गर्दै हुनुहुन्छ भने अर्का एकजनाले उहाँमाथि आशंका गर्ने आधारहरू छन्, प्रश्न चिन्ह छन् भन्ने हिसाबले उहाँले त्यो ढङ्गले अर्का वक्ताले त्यो ढङ्गले बहस गर्नुहुनेछ। हामी दुवैजना स्वागत गर्छौँ। माधवजी, पुण्यजी, यहाँहरू दुवैजनालाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
Thank you so much, धन्यवाद।
माधव सरबाट जान्न चाहे, अब थुन्चेक त बहस हुँदैछ, अब यसको परिणाम 1-2 दिनपछि पक्कै आउनेछ। त्योभन्दा अगाडि म तपाईँलाई सोध्न चाहेँ, रवि लामिछाने 1-2 दिन कारण भन्नुहोस् त, के कारणले निर्दोष छन्, तपाईँले कसरी देख्नुभयो?
सबैभन्दा पहिला त संसदीय छानबिन समितिले दिएको प्रतिवेदनको आधारमा सहकारीमा निर्दोष छन्। रह्यो तीनजनाको एउटा कम्पनीमा साङ्गठनिक अपराध हुँदैन, त्यस कारणले निर्दोष छन्। र अर्को तेस्रो कुरो चाहिँ के भने सम्पत्ति शुद्धिकरणको जुन मुद्दा लगाइयो नि त्यसमा चाहिँ राज्य पक्षले जुन खालको चाहिँ नि एउटा प्रतिशोध साध्ने हिसाबले चाहिँ नि रवि लामिछानेमाथि मुद्दा लगाइयो, त्यस कारणले
होइन, कानुनी विभेद गर्यो भनेर बाहिर चर्चा भइरहेको त्यही भएको हो, तपाईँलाई त्यस्तै लाग्यो?
होइन। मैले पटक पटक
होइन, काङ्ग्रेस एमालेकै कतिपय सांसदहरू चाहिँ अब फौजदारी अभियोग लाग्ने साथ निलम्बन हुन नपर्ने, तर रवि लामिछानेको चाहिँ मुद्दा चल्ने साथै 24 घन्टाभित्र निलम्बन हुनुपर्ने।
हजुर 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 हो, त्यो त जो त्यही त त्यसैका लागि त प्रतिशोध साधियो राज्य पक्षको, त्यो पनि गृह प्रशासनको नेतृत्वमा प्रतिशोध साध्ने काम भयो।
यो
त्यसको चाहिँ विरोध भनौँ अथवा चाहिँ त्यसको चाहिँ गलत क्रियाकलापको चाहिँ विरुद्धमा चाहिँ बोलेको हुँ, त्यस कारणले पनि उनी निर्दोष भएको जानकारी चाहिँ पब्लिकसम्म पनि पुगोस् भन्ने चाहिँ मेरो चाहिँ बुझाइ छ।
पुण्य सर, तपाईँले के रवि लामिछानेको अब सम्पत्ति शुद्धिकरणका कुराहरू 27 करोड 89 लाख सम्पत्ति शुद्धिकरणमा, त्यसै गरी सहकारी ठगीमा 3 करोड 37 लाख बिगो माग दाबीसहित झन्डै अब 31 करोड 26 लाखको बिगो माग दाबीसहित उहाँ विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा चलेको अवस्था छ। तपाईँले किन रवि लामिछाने दोषी के नजरले देख्नुभयो अथवा उहाँ प्रति शङ्का गर्ने आधारहरू के के छन्? पुण्य
म के भन्छु भने न उहाँले फैसला सुनाउने अख्तियारी राख्नुहुन्छ, न मलाई त्यो म्यान्डेट छ।
होइन, कुरो चपाएर चाहिँ नबोल्नुहोस् है, तपाईँ प्रश्न बोल्ने मान्छे हो, तपाईँ प्रश्न बोल्नु।
कुरो किन चपाउने? म चपाउँदा नि चपाउँदिनँ, कुरोलाई धुँदा नि धुँदैन।
होइन, रवि लामिछाने चाहिँ पूर्वपक्षीलाई जेल चलान हुन्छ होइन तपाईँको नजरमा?
म प्रष्ट रूपमा सुन्नुहोस् मेरो कुरो। ए बाबा, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ होला। उहाँ अलिकति मेरो त नातेदार हो रवि लामिछाने, उहाँ छिमेकी हुनुहुन्छ, उहाँ पनि नातेदारै हो, किन लुकाउने कुरा होइन।
होइन, उहाँ त छिमेकी पर्नुभयो,
उहाँ रवि लामिछानेको भाइ नै भन्दा हुन्छ, उहाँलाई भाइ वा दाई नाताले के पर्नुहुन्छ होइन।
दाइ नै पर्नुहुन्छ उहाँ त नाताले त।
उमेरले यसो हेर्दा अब एउटा हरिशरण एकै घरको दाजुभाइ हुनुभयो भने उहाँ पनि दाजुभाइ नै हो भन्नाले म पनि उहाँको आफन्त नै हो। हामीलाई रगत,
तर आफन्त भए पनि तपाईँ चाहिँ विरोध गरिराख्नु भएको छ है।
मैले विरोध भन्दा पनि मैले क्रिटिकल कुरो गरेको। म ए बाबा, मैले के रवि लामिछानेको हनुमानगिरी गर्नुपर्ने, चम्चागिरी गर्नुपर्ने?
होइन, कहाँ कहाँ शङ्का गर्ने आधार कहाँ कहाँ छन् भन्नुहोस् न, प्रश्न भन्नुहोस् है। होइन, तपाईँकै पार्टीको भनौँ न एकजना जिम्मेवार नेता, सहकारीको रकम बचत अपचलन सम्बन्धी संसदीय छानबिन समितिका सभापति माननीय सांसद सूर्य थापाले नै रवि लामिछानेले सहकारीको रकम ल्याएको सिधा प्रमाण भेटिँदैन भनेको होइन। अहिले चाहिँ अनि दोष देखाउने ठाउँ देखिन्छ अनि कारबाहीको सिफारिस गर्ने, यो के हो? यो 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 प्रतिवेदनै दुई जिब्रे जस्तो भएन?
अब उहाँ संसदीय छानबिन समितिको संयोजक हुनुहुन्थ्यो, उहाँ पनि अदालत होइन, अब उहाँको हातमा पनि छैन।
हो सर, हो।
नीतिश भाइजीले अस्ति स्पष्ट रूपमा भन्नुभयो, रवि लामिछानेजी तपाईँले अब यस्तो प्रमाण पेस गर्नुपर्नेछ जसले तपाईँलाई सफाइ दियोस्। त्यो प्रमाणित गर्न सक्नु भएन, तपाईँले तथ्य र प्रमाण ल्याउनु भएन भने यहाँ प्राप्त भएका तथ्य प्रमाण तपाईँको बर्खिलाप हुन सक्छन्, तपाईँ जेल पनि जान सक्नुहुन्छ। तपाईँले यदि आफू निर्दोष रहेको प्रमाण दिनुभयो भने तपाईँ छुट्नुहुन्छ भनेर उनले भने। अब छविले इन्कारी बयान दिँदै यो सबै जीवी राई र रवि लामिछानेकै कारण भएको हो भने याद गर्नु है, त्यो सबै उनीहरूकै टाउकोमा खडाइदिए।
ए होइन, अकाउन्टेन्टले नि भने त्यहाँ।
अब यता अकाउन्टेन्ट रोशनी गुरुङको पनि कुरा त्यही छ क्यारे, अब लीला पछ्याइको पनि त्यस्तै त्यस्तै आडबाङ्गो कुरा छ। मैले तपाईँलाई के भनौँ भने मलाई पनि भयङ्कर चिन्ता छ। देशमा एउटा आशा गरेको प्रतिभा हुनुहुन्थ्यो रवि लामिछाने, आशाको नवकिरण जगाउनु भएको थियो।
ए
कमसेकम हामी एमाले काङ्ग्रेसवालाहरू
होइन, आशाको करोड अहिले चाहिँ निभ्या हो, अहिले झ्याप्पे झ्याप्पे निभ्यो।
अलिकति अलि धीमा भयो, धीमा भयो।
ए अहिले हामी जसरी साँझतिर बहस गर्दैछौँ त्यस्तै भयो उहाँको पनि राजनीतिक सम्भावना।
हामी होइन, सुन्नु न, सत्ताको उन्मादले हामी एमाले काङ्ग्रेसहरू मैमत्त हुँदा कमसेकम जनताले यी दुईटालाई ठेगान लगाउने अर्को पनि थर्ड पात्र छ है भन्न पाउँथे नि। म तपाईँलाई भन्छु, आजको मितिमा रवि लामिछानेप्रतिको जुन भरोसा छ त्यो आजभन्दा हिजो 10 गुणा बढी थियो।
तर अहिले त राज्यले प्रतिशत साध्यो भनेर झन् सहानुभूतिको मत बटुलिरहेको, एकदमै उहाँप्रति चाहिँ भन्नाले समर्थन बढिरहेको भन्ने बाहिर चर्चा भइरहेछ।
अब तपाईँलाई म झुटो कुरा गर्दिनँ, सुन्नु, मलाई
होइन, अभियन्ताहरू गए, सांसदहरू गए, नेताहरू गए, तपाईँकै पार्टीका नेताहरू बोल्न थाले, काङ्ग्रेसकै नेताहरू बोल्न थाले,
सुन्नुहोस्, म तपाईँलाई भन्छु, मलाई
शेखर कोइरालाले बोल्नुभयो, विशाल भट्टराईले बोल्नुभयो।
झुटो कुरो गरेर नर्क खस्नु छैन, छेडेको वाहवाही ताली पाउनु छैन। मलाई गाली खाए पनि केही हुँदैन, तर म सत्यको पक्षमा, न्यायको पक्षमा म यो वकालत गर्नुपर्छ।
मान्छे उनी कारबाहीको भागीदार हुनैपर्छ, कारबाहीको भागीदार हुनैपर्छ रवि लामिछाने कारबाहीको भागीदार हुनैपर्छ हो।
म तपाईँलाई के भन्छु भने आज सुन्नुहोस् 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 मेरो कुरो, सत्ताको क्यारेक्टर दमनकारी नै हुन्छ।
होइन, उहाँले पुरै निर्दोष भनिराख्नु भएको छ माधवजीले, हेर्नुहोस् है, माधवजीले
त्यो चेयरमा रवि लामिछाने भए पनि विपक्षीलाई दमन गर्नुहुन्थ्यो।
होइन, माधवजीले भनिराख्नु भएको छ उहाँ निर्दोष हुनुहुन्छ, कहीँ उहाँको प्रमाण भेटिएको छैन।
अब उहाँलाई त्यस्तो लाग्यो होइन, त्यो उहाँको
होइन माधवजी भनिदिनुहोस्, उहाँ निर्दोष हुनुहुन्छ हो?
सबैभन्दा पहिला कुरो त अझै पुण्य सरले एउटा कुरो भन्नुभयो, उदाउँदै
होइन, कहाँ छुटाउनु भयो उहाँले भन्नलाई?
गरेको आशाको किरण, त्यसलाई निभाउनको लागि, त्यसलाई निभाउनको लागि काङ्ग्रेस
होइन, निम्न लाग्यो भन्नुभयो उहाँले, निम्न लाग्यो भन्नु, निम्न लाग्यो हो रवि लामिछाने, निम्न लाग्यो हो।
अब रवि लामिछानेको हिजोको छवि रहेन।
एमालेका केही क्याडरहरूले होइन, केही क्याडरहरूले त्यो रोल खेलेकै हो र त्यसमा उहाँले स्वीकार्नुभयो। र एउटा कुरो चाहिँ के हो भने उहाँले जसरी स्वीकार्नुभयो, एकछिन एकछिन एकछिन
होइन, तपाईँले त्यसो भए राज्य रवि लामिछाने विरुद्ध लागेको स्वीकार्नुभयो तपाईँले?
एकदम
कसले मैले
स्वीकार्नुभयो माधवजीले भन्नुभयो, माधवजीले भन्नुभयो।
ए स्वीकार्नुभयो, उहाँले स्वीकार्नुभयो,
माधवजी एकछिन एकछिन मलाई बोल्न दिनुहोस्।
हजुर
मैले के भनेको भने
होइन, राज्यले प्रति साथी कुरा तपाईँले
स्वीकार्नुभयो
या तरिका मैले होइन
स्वीकार्नुभयो स्वीकार्नुभयो।
हो
मेरो ठेक्का नलिनु न तपाईँ, मेरो ठेक्का नलिनु। मैले भन्न खोजेको कुरा के भने राज्यको चरित्र अलिकति दमनकारी हुन्छ।
मान्छे राज्य विभेदकारी हुन मिल्छ, पुनः राज्य विभेदकारी हुन मिल्छ?
इतिहासदेखि अहिलेसम्म सत्तामा
मान्छे नागरिकलाई बिना प्रमाण दमन गर्ने, जेल कोचिहाल्ने,
ए बाबा म गगन थापा हो, तपाईँले मलाई गगन थापा जसरी व्याख्या दिन पार्नुहोस्।
होइन राज्य दमनकारी हुन्छ किन भन्नुभयो तपाईँले?
हो। एउटा कुरो चाहिँ ठ्याक्कै उहाँले ठ्याक्कै भन्नुभयो, सुन्नुहोस्,
किन भएन, किन भएन, किन भएन? म तपाईँलाई भन्छु सुन्नु, रवि लामिछानेको विषयमा गगन थापा आग बबुला भए, राइट? गगन थापाले रविलाई जसरी पनि सिद्ध्याउनुपर्छ भने अब रविजी पनि भिड्नुभयो, भिड्न त भिड्नुभयो, कानुनी रूपमा ठेगान
होइन, रवि लामिछाने विरुद्ध तपाईँ पनि गगनकै किताबमा पुग्नुभयो क्या अहिले, हेर्नुहोस् त।
कसरी हो?
होइन, अब उज्यालो किरणै निम्न लाग्यो, आशाको दियो बल्न छाड्यो, अब रवि लामिछानेबाट देश बन्दैन भन्ने आशयको अभिव्यक्ति दिनुभयो तपाईँले।
ए यस्तो तपाईँको यो निराधार कपोल कल्पित मनगणन्ते आरोपलाई म खारेज गर्छु। म अहिले पनि के भनिरहेको छु भने यो हामीले फैसला सुनाउने कुरो होइन। कोर्टले तथ्य र प्रमाणको आधारमा दुधको दुध पानीको पानी छुट्याएर रवि लामिछानेबाट गडबडी भएकै छ, सम्पत्ति शुद्धिकरण हुन सकेन, सहकारी ठगी, सङ्गठित अपराध आदि इत्यादिमा उहाँको कसुरदार प्रमाणित हुनु हो भने उहाँलाई सजाय दिनु हुँदैन भनेर त तपाईँले पनि नभन्नु होला, उहाँले पनि नभन्नु होला। अब एकाध दिनमा, धेरै दिन कुर्नु पर्दैन, थुन्सेक बहस सुरु भइसकेको छ। मलाई अझै पनि म भन्छु, म अझै पनि रविजीले क्लिन चिट पाउनुहोस् भन्ने मान्छे हो, मेरो मनमा त्यो छ।
तर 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 केही न केही दाग छ होइन, तपाईँको आशय चाहिँ त्यही हो।
तर रविजीलाई मैले जुन स्केलमा भरोसा गरेको थिएँ नि, जुन लेभलमा मैले रविजीलाई वाओ भनेको थिएँ नि, पहिला तारिफ त गरेकै हो मैले। सुरुमा म अलिकति क्रिटिकल थिएँ,
भनेपछि रवि लामिछानेप्रति तपाईँ पनि निराश हुनुहुन्छ अहिले?
होइन, सुरुमा म अलिकति क्रिटिकल भएकै हो, किनभने मिडियाबाट उदाउनु भयो, राजनीतिक अनुभव छ छैन भनेर फेरि धेरै ईश्वर बनाएर प्रशंसा गरिसकेपछि मान्छे बेलुन सभा फुट्ला भनेर यसो कहिलेकाहीँ मिसकल गरिन्थ्यो।
होइन, के भन्नुहुन्छ माधव सर? हेर्नुहोस् त, उहाँले धेरै शङ्का गर्नुभयो रवि लामिछानेबाट अब देश बन्ने सम्भावना छैन।
तर बिचमा मैले धेरै उहाँको डिफेन्स पनि गरेँ, तर आशा अनुरूपको व्यक्तित्व उहाँ
होइन,
होइन, हिजो एउटा आशा थियो, आज त्यो
हुनु भएन।
यस्तो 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 पुण्य सरले भन्नुभएको कुरो के हो भने मैले धेरै वाह गरेँ भने रवि लामिछाने मातिएलान् र चाहिँ नि जो आशाको किरण निभ्ला भन्नुसम्म चाहिँ ठिक हो।
आशाको दियो निभिसक्यो भन्नुभयो उहाँले।
रवि लामिछाने दोषी नै छन् र रवि लामिछाने दोषी भएकै कारणले पर्दैछन् भन्ने खालको र आशाको किरण निभ्छ भन्ने खालको चाहिँ अभिव्यक्तिमा चाहिँ मेरो सहमत छैन।
होइन, दोष भएको कुराहरू नभन्नु, आशयको कुरा गर्नुभयो उहाँले।
यस कारणले रवि लामिछाने निर्दोष छन्। मैले अघि तपाईँलाई जुन जुन कुरामा पुष्टि गरेँ नि त्यो चाहिँ हामीले पुष्टि गरेका कुरा होइन। काङ्ग्रेस एमालेका सांसद, काङ्ग्रेस एमालेका नेतृत्व पङ्क्ति, जसको छानबिन समितिको चाहिँ संयोजक सभापति, उहाँहरूको नेतृत्वले भनेका कुराहरूलाई हामीले जस्ताको तस्तै प्रस्ट्याइदिन खोज्यौँ एउटा भने, अर्को सामाजिक मर्यादाभित्र रहेर सबैले स्वतन्त्र रूपमा आफ्नो मानवाधिकार जोगाएर बाँच्न पाउने अधिकार त सबैसँग छ नि त। त्यसभित्र चाहिँ नि राज्यले दमनकारी नीति गर्दाखेरि पनि गैर जिम्मेवार ढङ्गले, गैर जिम्मेवार तरिकाले चाहिँ रवि लामिछानेमाथि अन्याय गरेको, त्यो अन्याय गरेको कारणले पनि रवि निर्दोष छन्। यस कारणले चाहिँ नि रविले न्याय पाउँछन्।
हजुर पुण्य सर, तपाईँले चाहिँ शङ्का गर्ने आधारहरू के के?
होइन,
1 2 3 भन्नुहोस् न।
सुन्नु,
1 के, 2 के, 3 के?
म तपाईँलाई के भन्छु भने पर्मानेन्ट रेभोल्युसनमा लियोन ट्रट्स्कीले भन्थे क्या, लेनिनलाई यति देवत्वकरण नगरौँ कि उनी हाम्रो सारा संरचनाभन्दा माथि हुन्, त्यही भएर लेनिनले मलाई भगवान नबनाउनु भनेको थिए। मेरो भनाइको मतलब के हो भने रवि लामिछानेका वरिपरि भएका मान्छेले उहाँको दुस्साहस यति बढाइदिए, ओभर कन्फिडेन्टमा लगिदिए, त्यसकारण उहाँले कहिल्यै कुनै गल्ती गर्न सक्नुहुन्न भन्ने एउटा मूल्य मान्यता मानक स्थापित गर्ने दुस्साहस भयो। प्रचण्डलाई नि माओ बनाइयो नि त, माओभन्दा ठुलो बनाइयो, तर उनी त लिउ साउची जस्तो निस्किए। त्यो भएको हुनाले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने आज हामी जुन बहस गरिरहेका छौँ नि, जुन बिन्दुमा हामी आज राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता नेताहरूको मनोबल हिजोको स्तरमा किन छैन? माधवजीलाई पनि यस्तो लागेको हुँदो हो कि वाओ रवि लामिछाने क्या निष्कलङ्क, कतै कुनै दाग छैन, यो त यस्तो व्यक्तित्व हो, भूतो न भविष्यन्ती भन्न उहाँलाई मन होला। तर समयक्रमले डिफेन्स गर्नेहरूमा पनि कतिपय आधारहरूमा कमी गर्दै ल्यायो, टेक्ने ठाउँ दिएन। रवि लामिछाने अहिले परीक्षामा हुनुहुन्छ,
होइन, तपाईँ पनि निराश हुनुभयो रवि लामिछानेप्रति होइन?
छैन छैन, होइन, सुन्नु न, एउटा कुरो के हो भने उहाँले सुन्नुहोस्, यस्तो
ठ्याक्कै उहाँले त्यही भन्नुभयो, तपाईँले त्यति बेला किन काट्नु भएन? तपाईँ मौन बस्नुभयो क्या,
उहाँहरू अलि
यस्तो
मौन
निराश हुनुहुन्छ,
कुनै होइन होइन यस्तो
बस्नुभयो तपाईँ, स्वीकार्नुभयो
निराश हुनुहुन्छ।
के होइन होइन होइन, स्वीकारेकै छैन।
तपाईँले। माधव सर, तपाईँको उहाँ रवि लामिछानेप्रति उहाँ पनि निराश हुनुहुन्छ भन्दाखेरि तपाईँ चुप लगाएर बस्नु भनेको मौन रहनु भनेको समर्थन जनाउनु
कुरो के हो भने सुन्नुहोस् न, होइन, यस्तो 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 होइन
मौनम
भयो
होइन के होइन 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 होइन, कुरो के हो भने उहाँले बोलिरहँदाखेरि मैले किन बिचमै काटेर बोल्ने भनेर
सम्मति लक्षण।
होइन? काट्नु पऱ्यो नि त, तपाईँमाथि गम्भीर आरोप लाग्यो नि त।
नबोलेको मात्रै हो। सुन्नुहोस् सुन्नुहोस् न, कुरो के हो भने रवि होइन होइन, सुन्नुहोस्, रवि लामिछाने यस कारणले अहिले पनि निष्कलङ्क हुन्।
तपाईँको पनि आशा छैन रवि लामिछानेप्रति भनेपछि तपाईँलाई चोट पुग्यो होला।
कलङ्कको टिको लगाइदिन खोजेको हो काङ्ग्रेस।
होइन, चेकका कुराहरू, गाडी खरिदका कुराहरू हेर्नुहोस् त के आयो त्यो,
सुन्नुहोस् न, काङ्ग्रेस र एमाले लगाइदिन खोजेको, त्यसको पुष्टि अघि उहाँले के गर्नुभयो भने पुण्यजीले म गगन थापा होइन, गगन थापाले जस्तो प्रतिशोध मलाई ल्याएर चाहिँ प्रश्न उत्तर नगराइदिनुहोस् किन भन्नुभयो उहाँले भने, सुन्नुहोस्, किन भन्नुभयो भने नि, होइन हो, होइन होइन,
ए माधव सर, अब बल कहाँ पुग्यो थाहा छ? कोर्टमा पुग्यो। अब काङ्ग्रेस एमालेको कोर्टमा छैन, अदालतमा पुग्यो यो
होइन हातमा
सुन्नुहोस् न,
मुद्दा।
लाग्दैन अरूलाई।
कसैलाई लगेर जाग दिने अनि हाम्रो हातमा छैन भन्न पाइन्छ? यो गरेको भनेको काङ्ग्रेस एमाले हो।
जागेर हुन्छ। सुन्नु, तपाईँलाई न्यायालयप्रति भरोसा छ कि छैन?
अहिले पनि म के गर्छु नि हो, त्यस कारणले सुन्नुहोस् न, त्यस कारणले यस्तो यस्तो पुण्य सर, यस्तो के तपाईँले भनेकै कुरामा म सहमत छु।
अब उहाँ न्यायिक हिरासतमा हुनुहुन्छ, उहाँ न्यायालयमा हुनुहुन्छ, दुधको दुध पानीको पानी छुट्याउने ठाउँमा हुनुहुन्छ।
र कुरो के हो भने अहिले पनि न्यायालयले निष्पक्ष स्वतन्त्र रूपमा न्याय दिन पायो भने रवि लामिछाने निर्दोष छन्, छुटेर आउनुहुन्छ, पर्सि शुक्रबार छुट्नुहुन्छ उहाँ।
होइन, तपाईँलाई प्रतिशोध भएको चाहिँ किन लाग्यो भन्नु?
यो आधारमा सुन्नुहोस्, मसँग त्यो यो आधारमा प्रतिशोध भएको प्रमाणित के छ भने नि, गगन थापाले सूर्य थापाले प्रतिवेदन सार्वजनिक गरेका दिन ल संसदीय छानबिन समितिले रवि लामिछानेलाई निर्दोष साबित गरिदिइसकेपछि अब म महामन्त्रीको इज्जत त गयो गयो, अब भन्नुहोस् हाम्रो सिङ्गो पार्टीको इज्जत कहाँ रह्यो?
होइन, प्रतिशोध भएको किन लाग्यो तपाईँलाई? के छ प्रमाण तपाईँसँग?
त्यतिभित्रै बुझिन्छ नि बस हो।
होइन, केही प्रमाण भेटिएन भने के हुन्छ भन्नुभयो होइन उहाँले?
अनि यत्रो प्रमाणै छैन भनेर चाहिँ सार्वजनिक गरिदिने बस।
होइन, त्यो कारबाहीको सिफारिस त भयो नि।
सुन, अब बाध्य छ, सुन्नुहोस्,
गोर्खा मिडियामा 65 करोड जो आएको थियो 5वटा सहकारीबाट आएको रहेछ देशभरिका, तीमध्ये रवि लामिछाने चेकबाट पनि पैसा गएको रहेछ, सहकारीकै पैसा परिचालन भएको रहेछ भनेर कारबाही सिफारिस त गर्यो नि त्यो प्रतिवेदनले।
एकछिन बोल्न दिनुहोस्, सुन्नु एकछिन बोल्न दिनुहोस्, अनि सुन्नुहोस् न, एकछिन बोल्न दिनुहोस् भने त्यो सहकारीको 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 नभनिरहनुहोस् न, बोल्न दिनुहोस्। कुरो के हो भने संसदीय छानबिन समितिले दोषी छैन भनेर करार गरेको प्रमाण त्यही हो एउटा। अनि अर्को कुरो चाहिँ के हो भने गोर्खा मिडिया भने प्राइभेट कम्पनी हो। प्राइभेट कम्पनी तपाईँले चलाउन पाउनुहुन्छ, मैले पनि चलाउन पाउँछु, या त अर्को व्यक्तिले पनि चलाउन पाउँछ। कम्पनी चलाएको विषयलाई लिएर प्रतिशोध नसाधेको भए रविलाई चाहिँ लगेर थुन्नुपर्ने, जीबीलाई चाहिँ संरक्षण दिएर राख्नुपर्ने काङ्ग्रेस एमाले, अरू कसले गर्छ?
कसले संरक्षण गर्यो जीबी राई? एमाले पुनेश्वर एमाले संरक्षण गरे हो, तपाईँको पार्टीले संरक्षण गरे हो?
हेर्नुहोस्, प्रधानमन्त्री कसको? प्रधानमन्त्री कसको?
जीबी राई लुकाउने तपाईँ हो, तपाईँको पार्टी
सुन्नुहोस् न, प्रधानमन्त्री कसको? एमालेको। गृहमन्त्री कसको?
काङ्ग्रेस
काङ्ग्रेसको। यो देशको अहिले राज्य सञ्चालक दुईजनाको चाहिँ गठबन्धनको सरकार कसको?
होइन। राज्यले नै कानुन कार्यान्वयन गर्ने तर्खरमा भन्नाले कानुन कार्यान्वयन गर्ने दायित्व हुन्छ भने राज्यले अपराधी लुकाउँछ? माधव सर, तपाईँ त्यस्तो आशंका गर्ने तपाईँ जस्तो मान्छेले
कसले लुकायो त भने गगन थापाले र विश्वप्रकाशले के भन्नुभएको थियो भने नि, रविको र जीबीको चाहिँ नि प्रत्येक दिन संवाद हुन्छ भनेर चाहिँ अभिव्यक्ति दिनुभएको थियो, त्यो पनि संसदमा।
होइन, कसरी थाहा पाउनुभयो त उहाँले?
एक हो, अहिले किन ल्याउनु भएन त?
ए, त्यहाँ शङ्का गर्ने आधारमा होइन।
अहिले नल्याउने बित्तिकै शङ्का गर्ने ठाउँ छैन।
यहाँनिर म अब पुण्य सरलाई म सोधिहालेँ। पुण्य सर, जस्तो संसदीय छानबिन समितिको प्रतिवेदन तयार पार्दै गर्दाखेरि सूर्य थापाले पनि अब भनौँ न एक ढङ्गले त्यो प्रतिवेदन सार्वजनिक भएपछि विभिन्न टेलिभिजन अन्तर्गत दिँदाखेरि मसँग पनि कन्ट्याक्ट भएको थियो, तर म अडियो बोल्छु फोनमा बोल्छु भन्दाखेरि म मानिनँ भनेर भन्नुभयो। जानकारीमा त रहेछ नि त सूर्य थापाको होइन? जीबी राई चाहिँ किन उहाँले त्यो समन्वय गरेर चाहिँ उहाँलाई नेपाल झिकाउने अथवा त्यो ढङ्गको पहल गर्ने किन लिनु भएन? खास के हो कुरो? उहाँले भने जस्तै लुका हो, काङ्ग्रेस एमाले मिलिमिली लुका हो।
मेरो कुरो जेम्स बोन्डको मुभीको रहस्यमय सिन जस्तै मनोहर कहानिया यसलाई बनाउनु हुँदैन, किनभने जीबी राई आकाशमाथि छैनन्, धरती पातालमा छैनन्। आकाश पाताल दुई पाताल खोजेर ल्याउन सकिन्छ, नम्बर एक।
होइन, खोइ त राज्य यत्रो राज्य काङ्ग्रेस एमाले दुई तिहाईको सरकार हुँदा ल्याउन नसक्ने
अनि दाउद इब्राहिम खोइ सुन्नु, भारत सरकारले दाउद इब्राहिमको तलास गरे कति हो?
होइन। काङ्ग्रेसले हिजो भने होइन त हो जीबी राई लुकाउने रवि लामिछाने हो भने आज त गृहमन्त्री काङ्ग्रेसको छ नि त, खोइ
खोइ त दाउद इब्राहिम। होइन होइन, ए रवि लामिछानेजीले पनि त्यतिखेर भनेको कुरा के हो भने नि, हरेक मान्छे रेस्पोन्सिबल हुनुपर्छ। जीबी राई कहाँ छन्, लोकेसन ट्र्याक गरिसकेका छौँ, अब केही दिनमै ल्याउँछु भन्नुभयो, हात्ती आयो हात्ती आयो फुस्सा।
होइन, रवि लामिछाने
काम गर्नै दिएन नि त, कसरी ल्याउने?
सुन्नु, होइन होइन होइन
कामै गर्न दिएन,
संसद घेरेको होइन, चल्न नदिएको होइन, काम
होइन होइन, सुन्नुहोस्, तथ्यको अगाडि
बोल्नै
गर्नै नदिएको आधारमा के
सुन्नु,
दिएनन्, बोल्नै दिएनन्।
लाग्छ?
तथ्य होइन, तपाईँले मलाई बोल्न दिनुहोस्।
बोल्नै दिएनन्।
तथ्य र प्रमाणको अगाडि तर्क र कुतर्कको केही पनि लाग्दैन। यो तर्क कुरोलाई जता लए पनि हुन्छ। मुख्य कुरो भनेको के हो भने यहाँनिर चेक काटिएको देखिएको छ, अनि सम्पत्ति शुद्धिकरणको मामिलामा प्रहरीले एउटा
होइन, चेक चाहिँ के हो
चेक चाहिँ के हो भने नि,
अनुसन्धान गरिरहेको छ,
माधव सर? चेक के हो? चेक के हो?
चेक हेर्नुहोस्, कान्तिपुरले
उहाँको खातामा अस्वाभाविक कारोबार भएको देखिएको छ।
चेक के हो?
रवि लामिछानेको खातामा अस्वाभाविक कारोबार भएको
प्रतिशोध साधेको मात्र हो,
यहाँ त अस्वाभाविक कारोबार भएको
देखिए होला।
होइन होइन,
देखिएको भन्नु।
कान्तिपुरले कैलाश सिरैयाको मामिलामा प्रतिशोध साध्ला, रवि
चेक के हो माधव सर भन्नु त?
प्रतिशोध हो, चेकै त्यही हो त।
लामिछानेले पनि प्रतिशोधको कुरा गर्नुभयो।
चेक के हो? चेक के हो ल?
हो
एकछिन है, रवि लामिछानेले पनि प्रतिशोध गर्नुभयो होला होइन, किनभने कैलाश सिरैया दुधले धोएको होइनन्, नागरिकताको सवालमा उनको फल्ट छ, यो आज पनि म छाती ठोकेर भन्छु।
हो हो, त्यो फल नागरिकताको विषयमा कारवाही गर्यो भनेर रविलाई पत्ता साफ गर्नलाई नक्कली चेक बुझाउने
अब यहाँनिर सुन्नु, अब सुन्नु, नक्कली हो कि सक्कली हो तपाईँ हामीले भन्ने होइन, अदालतमा विचाराधीन मुद्दा हो, हामीले फैसला सुन्नु नि हो।
होइन होइन, बयान हुँदै गर्दा, अनुसन्धान हुँदै गर्दा प्रमाण मिडियालाई दिन मिल्छ भन्नुहोस् त?
म हेर्नुहोस्, म होइन म सुन्नु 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 मेरो कुरो,
कसरी आयो प्रमाण? प्रमाण आयो
राज्यले गलत गरेकै हो नि।
म एकपक्षीय कुरो गर्दिनँ, सुन्नु सुन्नु, ए जनजी, ए मेरो लिसन केयरफुली, म एकपक्षीय निर्दोष वा दोषी करार गर्न यहाँ आएको होइन।
कास्की प्रहरीले खण्डन गरेर हामीले कसैलाई प्रमाण दिएको छैन भनेर भन्यो, अनि के हो त्यो प्रमाण? हजुर, होइन, तपाईँले
म उहाँलाई दोषी पनि भन्दिनँ, निर्दोष पनि भन्दिनँ, किनभने बेनिफिट अफ डाउट, शङ्काको सुविधा लिन पाइन्छ।
शङ्का गर्ने आधार त भन्नुभयो नि त।
रवि लामिछानेको विषयमा अनुसन्धान किन भयो त?
होइन, तपाईँ अहिले युटर्न हुनुभयो, दुई चिप्रे कुरा गर्नुभयो तपाईँ।
यो मुद्दै नलाग्ने बन्नुपर्ने त। उहाँ यदि दुधले धोएको 24 क्यारेटको हिरामा हिरा कोहिनोर हिरा जस्तो हुनुहुन्थ्यो भने त उहाँलाई मुद्दै लाग्दैन थियो।
होइन, तपाईँको पार्टीको नेता लीला बल्लभ अधिकारीले चाहिँ के हो, मुद्दै चलेन मानव तस्करीको आरोपमा लगाएर के हो यो?
यता सुन्नु न, ए बाबा, उहाँलाई अहिले च्याप्प समातेर लगेर मुद्दा लगाउँदैमा
एकछिन
होइन,
उहाँ फस्नुहुन्छ यदि उहाँको तथ्य प्रमाण छैन भने।
एमाले भएकै कारण बच्चा हो लीला बल्लभ अधिकारी।
होइन, सर्वोच्च अदालतको नजिर छ, सर्वोच्च अदालत आफैले त्यसको फैसला आदेश दिएको छ, त्यो
एकछिन सुन्नुहोस् न,
होइन, तपाईँको नेता टोपबहादुर रायमाझी
दरपिट गरेको छ।
एउटा कुरो के यो क्लियर गरौँ।
होइन, बाहिर त्यो चर्चा भएको छ भन्नु खोजे।
जनक सर एकातिर जाउँ, अहिले हामी कहाँ जाउँ भने नि,
कस्तो दिनेश नेपाली जानुभयो, फेरि पुनः निवेदनमा हामी जान्छौँ, मुद्दा चल्नुपर्छ लीला बल्लभ अधिकारीले भन्नुभएको छ।
अहिले हामी केमा क्लियर हौँ भने पुण्य सरले जे जे भन्दै गर्दाखेरि पनि रवि लामिछाने विविध कारणले निर्दोष हुन्, राज्यले फसाएको हो भन्ने कुरामा चाहिँ उहाँको अभिव्यक्तिले प्रष्ट गरेको छ। म त ढुक्क
मैले निर्दोष वा दोषी भनेको छैन,
ए भनेपछि रवि निर्दोष छ
छु
माफ गर्नु होला।
भन्ने निष्कर्षमा आउनुभयो
भन्नुभएको छ।
होइन, माफ गर्नु होला।
उहाँ पनि।
गगनलाई दोषारोपण गरेर
उहाँले मेरो ठेक्का लिनुभयो, उहाँले एकपक्षीय आफै अदालत बनेर यहाँ फैसला सुनाइदिनु भयो, निर्दोषको सर्टिफिकेट दिनुभयो। मैले उहाँलाई निर्दोष पनि भनेको छैन, दोषी पनि भनेको छैन। विचाराधीन मुद्दा छ, उहाँ प्रोसिक्युटर हो, अभियुक्त हो र उहाँ दोषी पनि करार हुन सक्नुहुन्छ, तथ्य प्रमाण आउँदाखेरि निर्दोष पनि हुन सक्नुहुन्छ। अहिले उहाँ मझधारमा हुनुहुन्छ, नो म्यान्स ल्यान्डमा हुनुहुन्छ।
अब एउटा
कुरा यो
होइन, अब कुरा म
हजुर
कानुन त।
आफै गर्छु।
हजुर
जस्तो मुद्दा 7 गते चल्यो, पुस 7 गते आइतबार चल्यो, अनि जस्तो काङ्ग्रेसका नेता टेकबहादुर गुरुङको फौजदारी अभियोग लाग्ने बित्तिकै, मुद्दा चल्ने बित्तिकै सांसद पद निलम्बन हुन नपर्ने, एमाले नेता सचिव टोपबहादुर रायमाझीको सांसद पद निलम्बन हुन नपर्ने, नक्कली भुटानी षड्यन्त्रमा मुछिएको मान्छेको, अनि रवि लामिछानेको चाहिँ मुद्दा दर्ता हुन पाएको छैन, मानव त्यहाँ जिल्ला सरकारी वकिल कार्यालयले भनिहाल्नु पर्ने, ए रवि लामिछानेको अब सञ्चारकर्मीहरूसँग बोल्दै रवि लामिछानेको पद निलम्बन भनिहाल्नु पर्ने, यो के हो, के को आधार हो यो?
हजुर
हेर्नुहोस् त, संसद नेवालीमा पूर्वपक्षीलाई जेल चलान नभएसम्म निलम्बन हुँदैन भनिएको छ।
जनकजी मलाई सोधे हो, म यसको जवाफ दिन्छु, दायाँ बायाँ नजानुहोस्।
तपाईँलाई सोध्या हो।
हाम्रो कानुनी जुन कन्ट्रोभर्सियल प्रावधान छ, जस्तो एउटा ऐनले भन्छ पूर्वपक्षमा गइसकेपछि उसको संसदीय पद जान्छ, अर्को ऐन सम्पत्ति शुद्धिकरण ऐनले के भनिदियो, इमिडिएटली जसलाई जो लाभको पदमा छ, सरकारी बालवाला पदमा छ, त्यसलाई मुद्दा दायर गर्न साथ सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर गर्न साथ पद जान्छ भनेको छ। यही कानुनी प्याराडक्सको कारण, यही विरोधाभासको कारण दुई थरी तर्क आयो। म यो दुईटै तर्कलाई अस्वीकार गर्दिनँ, किनभने सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत हाम्रो सबै हेर्नुहोस्, तपाईँ पल्टाएर हेर्नुहोस्, विदिन 1 आवर त्यो पदलाई खाली गर्नुपर्ने अवस्था हुन्छ, इमिडिएटली खाली गर्नुपर्ने अवस्था हुन्छ
होइन, सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत दफा 27 मा त्यो भनिएको छ, तपाईँले भने जस्तै।
भनिएको छ।
तर अनि काङ्ग्रेस नेता चन्द्र भण्डारीले के भन्नु भने रवि लामिछानेको सम्पत्ति छानबिन गर्ने भने अरू नेता को बाँकी रहला र भन्नुभयो। भने त काङ्ग्रेस एमाले नेताहरू धेरै जेल जाने सम्भावना उहाँले नै सङ्केत गर्नुभयो।
यसो नि उहाँले एउटा कुरा भन्नु भएन, म चन्द्र भण्डारीको सम्पत्ति छानबिन गरियोस् भन्नुभयो, उहाँले त्यो भन्न सक्नुपर्छ।
होइन, उहाँले त्यो भन्नुभएको होला नि त, आशय त्यही त होला।
ल मलाई गाली गर्नुहोस् आदरणीय दर्शकवृन्दहरू, म तपाईँलाई भन्छु चन्द्र भण्डारीजीको पनि सम्पत्ति छानबिन गरौँ, अनि थाहा हुन्छ भित्री कुरा।
ए हो,
हो,
सबैभन्दा पहिला त सुन्नुहोस्, एउटा प्रतिशोध
होइन, सम्पत्ति शुद्धिकरण केस किन लगाइयो ल भन्नुहोस् त? प्रतिशोधी हो।
बाहिर देखिन्छ एउटा व्यक्तित्व, भित्र अर्कै हुन्छ।
कुरो के हो भने नि 6 महिनामा सत्ताको चौथो दल बनेर सत्ता कब्जा गर्न सफल भएका रवि लामिछानेलाई सिद्ध्याउनको लागि
होइन, सत्ता कब्जा त कसरी गर्नुभयो? एउटा गृहमन्त्री बने सत्ता कब्जा हुन्छ?
ल त्योभन्दा के चाहियो त? चौथो शक्तिशाली दल जतिखेर चाहे त्यतिखेर चाहिँ सरकार ढाल्ने र चाहिँ ढाल्ने र चलाउने बनिदिनु भयो।
प्रधानमन्त्री राष्ट्रपति अरू पार्टीको हुन्छ अनि सत्ता कब्जा हुन्छ त माधव सर?
त्यस कारणले अब रवि लामिछानेलाई नसिद्ध्याए, रवि लामिछानेलाई नसिद्ध्याउने हो भने रासपाले हामीलाई सिद्ध्याउँछ भनेर त्यसको प्रतिशोध साधिएको हो।
ए किङ मेकर जस्तो भएन। ए त्यसैको डर हो काङ्ग्रेस एमाले, त्यसैको डर हो पुण्य सर।
एकदमै त्यसैको डर हो।
हेर्नुहोस्, नेपाली जनता, तपाईँ मिडियाकर्मी वा जस्तो व्यक्ति यति उदार हुनुहुन्छ, संसारमा यति उदार जनता मिडियाकर्मी काहीँ पनि हुँदैन। आफ्नो देशको मुटुभन्दा प्यारो महान नागरिकता 10 वर्षसम्म उहाँले त्याग गर्नुभयो। तैपनि हामीले रविजी नेपालको छोरो हो, एक मौका दियौँ भन्यौँ, अनि उहाँ आउनुभयो, चुनाव जित्नुभयो, जनताले जिताइदिए। लोकतन्त्रमा चुनाव जितेर आएको व्यक्तिको कदर गर्नुपर्छ, भले उसको विषयमा छानबिन गर्न नपाइने होइन। अब त्यति गर्दा उहाँ गृहमन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, माधव सरले भने जस्तै राज्यमा प्रधानमन्त्री बाहेक उहाँ सबै हुनुभयो। तर उहाँले आफ्नो व्यक्तित्वलाई निट एन्ड क्लिन राख्नु पर्थ्यो नि त। यही कुरो बालेनको हकमा अहिले उठेको छैन, बालेनजीको हकमा, अर्कजीको हकमा उठेको छैन। नयाँ आएको शक्तिको व्यक्तिको विषयमा पनि, नेताको विषयमा पनि होइन।
मान्छे केही न केही दालमा कुच काला भने जस्तो केही न केही छ होइन, केही न केही समस्या छ,
अहिले यस्तो
यस्तो यस्तो
केही
केही न केही
यस्तो
न केही गल्ती भएको
छ वा
यस्तो यस्तो यस्तो
छ,
केही न केही छ
उहाँले
केही न केही
वा छैन, केही न केही छ वा छैन भनेर अब केही दिनभित्रै अदालतले आफ्नो निर्णय सुनाउँछ।
होइन,
उहाँको के भन्नु उहाँको
अब एउटा कुरो के हो भने उहाँले केही न केही छ अथवा चाहिँ निट एन्ड क्लिन हुनुपर्थ्यो, त्यो नभएको कारणले अहिले उहाँमाथि मुद्दा लागेको हो भन्ने खालको उहाँको आशयलाई चाहिँ एउटा कुरो के प्रश्न हुन जरुरी छ हामी भने सरकारले प्रतिशोध साधेको होइन भने सूर्य थापा प्रतिवेदन फेरि फर्केर मैले किन बुझाउन चाहेँ र भन्न चाहेँ भने सूर्य थापा प्रतिवेदनले छैन भन्नु, गगन थापा बाटामा रुँदै चाहिँ नि मिडियाबाजी गर्नु, त्यसपछि फेरि अर्को एउटा दफा घुमाएर अर्को चाहिँ दफाले चाहिँ
हो कुराहरू हो।
तपाईँले कुन सूर्य थापा भन्नुभयो?
कारबाहीको प्रक्रिया लिएर जानुभयो संसदीय छानबिन समितिको।
या हामीले चिनेको नेकपा एमालेको नेता सूर्य थापाले त मैले त्यो भने होइन, उहाँलाई दोषी नै देखाएको भन्नुहुन्छ उहाँले,
होइन उहाँले दिएको, सुन्नुहोस् न, उहाँले नै भनेको पेपर चाहिँ कहाँ छ भने धेरैवटा मिडियामा छ, अहिले त्यो मिडियामा हेर्न पाइन्छ।
होइन।
अर्को सुन्नु, अब रह्यो
अब सूर्य थापाजीको प्रतिवेदनको कुरा भन्दा पनि अदालती म्याटर प्रमुख
अब
सुन्नु न,
हुन्छ।
अन्तिम भनेपछि माधव ठिक छ, अब हाम्रो बहस सक्यो।
त्यो त हामी केमा छौँ, सुन्नुहोस्, हजुर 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 हजुर
भनेपछि तपाईँलाई लाग्छ साधारण तारिकमै रवि लामिछाने छुट्छन् कि तपाईँले के सम्मान दिनुभयो आजको तथ्य प्रमाणको आधारमा?
सुन्नुहोस्,
साधारण तारिकमा छुट्छन् कि धरोटिया छुट्छन् कि पुरुषलाई जेल तलाउनुहुन्छ?
अहिलेको अवस्थामा रवि लामिछाने ढलौटीमा छुट्नुहुन्छ।
धरोटिया छुट्नु
हजुर,
मलाई जहाँसम्म लाग्छ सम्भावना अब पूर्वपक्षमा जाने पनि होला सम्भावना है, र त्यसपछि उहाँ धरौटीमा छुट्न पनि सक्नुहुन्छ।
तपाईँको आशय चाहिँ
यसलाई म खारेज गर्दिनँ।
साधारण तारिकमा चाहिँ छुट्नुहुन्न है।
जोस मुद्दा सिद्धिँदैन, साधारण तारिक उहाँले पाउनुहुन्न।
हस्, यो महत्त्वपूर्ण संवादलाई चर्काचर्की बहसको लागि यहाँ दुवैजनालाई धन्यवाद।
Thank you so much,
धन्यवाद, नमस्कार।
thank you so much.
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद। सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।